अघि सञ्चारिका समूहको अध्यक्ष लीला अनमोलजीले भन्नुभयो महिलाहरू वक्ताकै रूपमा हुनुहुन्न। यतिको धेरै हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो स्थान पाइरहँदाखेरि महिलाहरूलाई दुईजना, एउटा नारी सन्चार गृहको अध्यक्ष र एउटा सञ्चारिकाको अध्यक्षलाई यहाँ बोल्न दिनुभएको भए हुन्थ्यो। मलाई पूर्व अध्यक्षको रूपमा तपाईँहरूले उभ्याउनुभयो। वास्तवमा भन्यो भने नेतृत्व विकासको लागि वर्तमान समितिका साथीहरू हाम्रो अगाडि हुनुहुन्छ। तपाईँहरूले निमन्त्रणा गरेर बोलाउनु भयो, तर उहाँहरूले अपमान बोध गरिराख्नु भएको छ, त्यहाँबाट भनिराख्नु भएको छ। यत्तिका साथीहरूलाई यही नारी सन्चार गृहले पत्रकार महासङ्घमा स्थापित गरिरहँदा नारी सन्चार गृहलाई पत्रकार महासङ्घले बिर्सियो भन्ने उहाँहरूको गुनासो छ। यसमा मेरो पनि गुनासो।